मेरो पेन हेरिरहनुभएका आदरणीय दर्शकहरूलाई म जीएस आलेको तर्फबाट स्वागत साथै नमस्कार गर्न चाहन्छु। आदरणीय दर्शकहरू, अहिलेको यो कोभिड-19 को महामारीमा विश्व नै एउटा हल्लाइरहेको अवस्थामा त्यसको असर चाहिँ नेपालमा पनि परेको छ र त्यसको बावजुद पनि हाल अहिले नेपालमा जुन यो कालापानीको घटनाक्रमले गर्दाखेरि अनि अझै अर्को मोड लिएको छ र यो विषयमा केही आफ्नो विचार अनि धारणा राखिदिन हुनको निम्ति मैले आज तपाईहरूको माझमा समाजसेवी प्रोफेसर म विजय महासेठज्यूलाई मैले यहाँ अगाडि तपाईहरूको माझमा निम्ताएको छु र स्वागत छ तपाईँ प्रोफेसर विजय महासेठज्यू।
धन्यवाद आलेजी। अनि सँगसँगै हामीलाई हेर्ने जति पनि हाम्रा दर्शक हुनुहुन्छ उहाँहरूलाई म नमस्कार गर्छु।
तपाईँलाई मैले आज यहाँ निम्ताउनुको मुख्य कारण चाहिँ के हो भने हाल अहिले विश्व कोरोनाले जुन एउटा महामारी, कोरोना महामारीको कारणले गर्दा विश्व नै अस्तव्यस्त एउटा त्रासमा भइरहेको बेलामा त्यो असर नेपालमा त परिरहेको छ नै, तर त्यसैको बावजुद पनि अहिले हाल फेरि पनि यो राजनीतिक घटनाक्रमको भनौँ या दुर्भाग्य भनौँ या त्यसलाई के भनौँ, ताकि यो जुन कालापानीको घटना फेरि बढिरहेको छ यो अवस्थामा, अनि यो बार बार यो कालापानीको घटना बढ्नु, बार बार यो सीमा विवादको घटनाक्रम बढ्नु, यो विषयलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ?
आलेजीको बहुत सान्दर्भिक प्रश्न हो यो, किनभने अहिले मान्छे कोरोनाबाट पिरोलिएर घरमा लक्ड भएर कुण्ठित अवस्थामा रहेको बेलामा यो राजनीतिक विषय जुन आयो नि, चर्चाको विषय, राजनीतिक चर्चा परिचर्चा जुन भइराखेको छ, त्यो चर्चा परिचर्चालाई केन्द्रित रहेर म अलिकति कुरा आफ्नो अवधारणा, आफ्नो विचारमा मेरो अवधारणा के हो त्यो म राख्न खोज्दैछु।
हजुर हजुर हजुर
नेपालका जति पनि शासकहरू भए विगतको इतिहासमा, जुन बेलामा हाम्रो जन्म पनि भएको थिएन त्योभन्दा अगाडिकै इतिहासमा, अलि इतिहास भनेकै एउटा ग्रन्थ हो जसलाई पढ्दाखेरि हाम्रो बितेको कुराहरू हामी देख्न पाउँछौँ वा पढ्न पाउँछौँ वा ज्ञान लिन पाउँछौँ। त त्यो इतिहास हेर्दाखेरि हामीले के देखेका छौँ कि जुनसुकै पनि शासक हामी कहाँ भए त्यो सबै कुनै न कुनै रूपले बाहिरी दबावमा आफ्नो सत्तालाई जोगाउनको लागि जेसुकै पनि सम्झौता गरेको मलाई लाग्छ। यो मेरो विचार हो। अब यो जुन अहिले फिलहाल जुन हाम्रो देशमा सीमा सम्बन्धी कुरा जुन चलिरहेछ, त्यो सीमा सम्बन्धी कुरा जुन छ त्यो नेपालको पश्चिमी भूभाग जसलाई कालापानी, लिम्पिया इत्यादिमा हामी केन्द्रित भएर कुरा गरौँ, त्यो भूभाग जुन छ त्यो विभिन्न किसिमले विभिन्न हाम्रा छिमेकीहरू खास गरेर तिनीहरूको इन्ट्रेस्टको ठाउँ परेको रहेछ। इन्ट्रेस्ट विभिन्न किसिमका छन्। त्यस इन्ट्रेस्टमा एउटा सबभन्दा पहिला हुन त हिडेनमा राखेका छ उनीहरू, तर वास्तवमा के हो कि तिनीहरूको लागि त्यो ठाउँ चाहिँ, तिनीहरू भन्नाले भारत र चीनको लागि त्यो ठाउँ चाहिँ सामरिक महत्त्वको हो। तर अहिलेको आधुनिक समाजमा सामरिक महत्त्वको बारेमा उनीहरू कुरालाई बाहिर ल्याउन चाहँदैन। त्यसलाई बहुत सहज तरिकाले बडा राम्रो शब्द दिया छ कि त्यो हाम्रो व्यापारिक केन्द्र हुन सक्छ, त्यसबाट हाम्रो राजनीतिक केन्द्र हुन सक्छ, त्यसबाट हामी सांस्कृतिक आदान प्रदान गर्न सक्छौँ। यसरी विभिन्न सहज भाषामा उनीहरूले त्यसलाई आफ्नो कब्जामा लिन खोजेको हो। हाम्रो अहिलेसम्मको जति पनि डकुमेन्ट्स हामी हेर्छौँ ती सबै डकुमेन्ट्सको आधारमा हामी भन्छौँ त्यो भूभाग नेपालको हो।
त्यसै डकुमेन्ट्सको अर्को पार्टलाई अध्ययन गर्दाखेरि के देखिन्छ भने कि विभिन्न कालखण्डमा हाम्रा जति पनि शासकहरू भए ती शासकहरू आफ्ना सत्ता जोगाइराख्नका लागि धेरैजसो भूभागहरू आफ्ना पडोसी राष्ट्रहरूलाई दिँदै आए।
हजुर।
जसमा यसको सुरुवात कालको जुन अहिलेको घटनाक्रमलाई लिइन्छ, त्यो सुरुवात कालको घटनाक्रममा म के अध्ययन गरेँ भने कि राजा महेन्द्रबाट नै त्यो सुरु भएको हो। जुन राजा महेन्द्रका लागि यो भनिन्छ कि राजा महेन्द्रले विश्व पटलमा हाम्रो नेपालको पहिचान दिलाए, तर राजा महेन्द्रले पनि आफ्नो सत्तालाई जोगाइराख्नको लागि सायद, म सायद किन लगाउँछु किनभने मलाई पुरापुरी त्यसको बारेमा ज्ञान अहिलेसम्मको डकुमेन्ट्सको आधारमा कति छ म भन्न सक्दिनँ, तर पनि म के भन्न खोज्छु भने कि त्यो भूभाग भारतलाई दिँदाखेरि वा भारतको इन्ट्रेस्टलाई प्रिभेल गर्दाखेरि वा भारतको इन्ट्रेस्टलाई हामीले मान लिँदाखेरि मेरो सत्ता जोगिन्छ कि, र त्यही भएर राजा महेन्द्रले त्यो बेलादेखि त्यसमा चुप्पी लगाएको देखिन्छ। त्यस्तै राजा महेन्द्रकै कालमा हाम्रा देशका उत्तरी भूभाग सगरमाथा जुन छ, जसलाई विश्वमा हाम्रो देशको पहिचान नै सगरमाथाले गर्दा भएको हो, जसलाई माउन्ट एभरेस्ट भनिन्छ, त्यो माउन्ट एभरेस्टमा कुनै बेलामा चीनले पनि आफ्नो दाबी गरेका थिए र त्यो इतिहासलाई हेर्दाखेरि तत्कालीन बीपी कोइरालाले आफ्नो सरकारमा, आफू सरकारमा हुँदाखेरि चीन भ्रमणको बेलामा चीनलाई कन्भिन्स गरेर डिटर्मिनेटली भनेर कि यो नेपालको भूभाग हो र आफ्नो देशमा राख्नको लागि वा आफ्नो देशको पहिचानमा सीमा अन्तर्गत ल्याउनमा सफल भए। यो कुरा इतिहासले बताउँछ।
बीपी कोइराला या महेन्द्र?
पहिला यहीँबाट म आउँछु। त बीपी कोइरालाले त्यहाँ ल्याए कि यो सगरमाथामा कुनै विवाद छैन, यो सगरमाथा पुरै नेपालको रहेछ भन्ने कुरा। बीपी कोइराला अति राष्ट्रवादी नेताहरूमध्येका एक, अगर यदि नम्बरिङ दिने हो भने मलाई लाग्छ कि सबभन्दा नम्बर 1 उहाँले नै पाउने हुन्। त्यसपछिका कालखण्डमा जब बीपी कोइरालाको सरकारलाई अपदस्थ गरियो, त्यसपछिका दिनहरूमा राजा महेन्द्रले आफ्ना सत्ता जोगाइराख्नको लागि विभिन्न किसिमका आवश्यक अनावश्यक, राम्रा नराम्रा देशहरूको हित अहितमा धेरै सम्झौता गर्दै गए। त्यो सम्झौता अन्तर्गत म तपाईँलाई उदाहरण दिन्छु सगरमाथैबाट। सगरमाथाको बारेमा उहाँले के भनिदिनु भयो कि सगरमाथाको उत्तरी भाग, उत्तरी भाग भन्नाले सगरमाथा त चारैतिरबाट होला, सगरमाथा 3 डाइमेन्सनली हेर्ने हो भने त निश्चय नै चारैतिरबाट हेरिन्छ। त पूरब पश्चिम उत्तर दक्षिण, पूरब पश्चिम दक्षिण, यो तिनै भाग नेपाल अन्तर्गत आउँछ। उत्तरी भाग चीनतिर फर्केको छ। उसले के सम्झौता गरिदिया छ कि उत्तरी भूभाग, उत्तरी भागदेखि चाइनाको हो। अब चाइनाले चलाकी के गरेको छ कि उत्तरी भाग टाँसिएदेखि लिएर सबै आफ्नोमा गाभ्न प्रयास गरेको छ वा आफैमा हो भनेर देखाउन खोजेको छ। त्यसको नतिजा के भएछ भने हालसालै चाइनाले सगरमाथाको हाइट नाप्ने हिसाबमा यो मेरै भूभाग हो, त्यसकारण म फ्रिक्वेन्टली वा फ्रिली यसलाई हाइट यसको नाप्न सक्छु, कसैको अनुमति बिना उसले हाइट नाप्ने काम गरेको छ। यो हालसालको कुरा हो। त त्यस्तै यो जुन कालापानी भूभाग हो, त्यो कालापानी भूभागमा जुन अहिले विवाद हामी गरिरहेका छौँ, त्यो विवादमा कतिपय नेताहरूका भनाइ आउँछ यो भारतको हो, नेपालकै नेताहरू, भारतीय नेताको म अहिले कुरा गरिराखेका छैन, नेपालकै कतिपय जनाले भन्छ कि यो भारतको हो, कतिपयले भन्छ यो नेपालको हो, कतिपयले अब खास गरेर अहिलेकै एकजना मन्त्री पद्मा अर्यालको बारेमा म स्टेटमेन्ट पढ्न पाएँ भने यो सीमाको बारेमा, सीमा त छ नेपालमै तर इतिहासमा यो उल्लेख छैन, यसरी उहाँले जुन इन्टरभ्यू दिनुहुन्छ यो कन्ट्रोभर्सी इन्टरभ्यू हो, कसैले पनि डिटर्मिनेटली यो भन्न सकिरहेको छैन, दृढताका साथ भन्न सकिराख्नु भएको छैन कि यो हाम्रो देशको भूभाग हो। त्यो अवस्थामा हाम्रो जुन छ यो देशको सीमा कसरी सुरक्षित रहन्छ, मेरो विचार त्यो आउँछ। दोस्रो कुरा के छ कि यो आज जुन सडकको उद्घाटन देखाइन्छ, यो खास गरेर शुक्रबारका दिन भारतीय रक्षा मन्त्री राजनाथ सिंहले उद्घाटन गर्दाखेरि यो कुरा चर्चामा आएको छ, यसको हल्लीखल्ली भएको छ। अब त्यस बेलादेखि त्यसै बेलामा त यो पक्कै सडक बनेको छैन होला, सडक बन्नलाई त केही समय लागेको होला। त्यो समयमा किन हाम्रो सरकारको ध्यान पुगेन? कि त हामीले त्यहाँ ध्यान दिन सकेनौँ वा हाम्रो पहुँच भएन वा हाम्रो साहस भएन। मुख्य रूपमा म के हेर्छु भने कि हामी त्यति साहस गर्न सकेनौँ, त्यति आँटै गर्न सकेनौँ कि यो भूभाग हाम्रो हो। हामी यति कमजोर आफूलाई ठान्दछौँ कि दावा गर्छौँ कि यो हाम्रो हो। जब विवादित क्षेत्रमा अर्को दावेदार जुन छ त्यो बलिया हुन्छ भने त्यो बेलामा हामीले के भन्न ठान्छौँ भने हाम्रो पनि सायद यस्तै थियो कि। त यो कमजोर मानसिकता जुन छ त्यो कमजोर मानसिकताले गर्दा यस्तो भएको छ। जति पनि हामी ठुल्ठुला चर्का नारा दिन्छौँ त्यो देशभित्र मात्रै दिन्छौँ, देश बाहिर हामी दिनमा त्यति सक्षम छौँ कि यसमा सवालिया निशान छ। तपाईहरूको जानकारीमा होला, नभए पनि म रिमाइन्ड गरिदिन्छु। हाम्रो दक्षिण क्षेत्र जो प्राय जसो हुन त हाम्रो नेपालको तीनतिरबाट भारतले सीमा घेरिएको छ, भारतको देशबाट सीमा हाम्रो मिल्छ। सप्तरी जिल्लामा अस्ति सीमाको कारणले गर्दा भारतीय एसएसबीसित लड्ने हाम्रा त्यहाँका बासिन्दा लडेर, लडाइँ गरेर, तछार मछार गरेर त्यसलाई जेल जानु पर्यो, ऊ जेल गयो। तर आफ्नो अधिकार भारतीय जेलमा छ अहिले, तर आफ्नो अधिकारको लागि लडे, भारतमा गएर लडे। सम्बन्धित, मैले भन्न यो खोजेको कि सम्बन्धित ठाउँमा गएर लड्नु पर्ने हुन्छ, न कि हाम्रो देशको काठमाडौँमा बसेर अनावश्यक रूपले चर्चा परिचर्चा गरौँ। त्यहाँ त्यो चर्चा परिचर्चा भन्दा राम्रो हामी सम्बन्धित ठाउँ र सम्बन्धित निकायमा यो कुरालाई उठाउँ। अब सम्बन्धित निकाय के होला, त्यो त त्यहाँ बस्ने जति पनि हाम्रा के भनौँ त्यसलाई आधिकारिक व्यक्तित्वहरू हुनुहुन्छ। आधिकारिक व्यक्तित्व भन्नाले विदेश मन्त्री, आधिकारिक व्यक्तित्व भन्नाले प्रतिरक्षा मन्त्री, आधिकारिक व्यक्तित्व भन्नाले हाम्रा देशका भूमन्त्री जसलाई हामी भन्छौँ त्यस्ता मन्त्री र प्रधानमन्त्री, यो सबै मिलेर हामीले सम्बन्धित ठाउँमा गएर कुराकानी गरौँ र यसको हामी कुनै न कुनै निर्क्योल निकालौँ। यहाँ अनावश्यक रूपमा अब उसको दूतावासमा हल्ला खल्ला गर्ने, यता गर्ने उता गर्ने, त यसरी हामी उन्माद गरेर कुनै चिज पाउने छैनौँ, संवाद गरेर पाउनेछौँ। र मलाई के लाग्छ कि संवादको द्वारा हाम्रो समस्याको समाधान हुन्छ नै र समाधानतिर हामी लागौँ। यो बीचमा हामी के देख्यौँ र सन्दर्भ कसरी हेर्नुहोस्, कसरी मिल्यो वा कसरी जुट्यो। हाम्रो देशमा एउटा कुरा के अहिले चलिरहेको छ, जति चर्का स्वरमा भारतलाई हामी विरोध गर्यौँ त्यतिकै हाम्रा देशका नौजवानहरू उन्मादित हुन्छन् र त्यो उन्मादको फाइदा हामीले भोटको रूपमा पाउँछौँ र एन्टी इन्डियन नेता फलाना हुन्, यसलाई भोट दिनुपर्छ, यो भारतसित काउन्टर गर्छ र त्यो जितेर आउँछ। अब वास्तविकता के हो त त्यो भारतको भ पनि भन्न सक्ने अवस्थामा हुँदैन। र त्यही ठिक उल्टो चीनका दुई चारजना मात्रै, बढी पनि होइन सङ्ख्यात्मक रूपमा, हाम्रो नेपालका शासन व्यवस्थालाई कायम राख्ने धेरै सङ्ख्यामा भएका प्रहरी जवानलाई तछार मछार गरेर चुटाइ गर्यो, तछार मछार गरेर पिटाइ गर्यो, त्यो चर्चामा अहिले चाहिँ छैन। भनाइको मतलब हामीले एउटा चर्चालाई सबसाइड गर्नको लागि त कहीँ यो चर्चालाई उठाएको त होइन, यो पनि मेरो मन विचारमा उठेको कुरा हो। त त्यसकारणले सब कसैलाई सबसाइड गर्नको लागि मात्रै अर्को चर्चा उठाउँ त्यो मनसाय नराखियोस्, समस्यालाई समयमा समाधान गरियोस्। किनभने यो समयमा समाधान गरिएन भने भोलि यस्तै टुक्रा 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 हाम्रो देशबाट घट्दै जान्छ र हाम्रो देशको भोल्युम जुन छ, आकार जुन छ, त्यो सानो हुँदै जान्छ र आउने दिनमा मलाई लाग्छ कि मेरो देशको अस्तित्व पनि रहन्छ कि रहन्न। त्यसकारण यी नेताहरू, खास गरेर जुन अहिलेका कम्युनिस्ट नेताहरूलाई म भन्छु, जुन कि चर्का नारा दिनसम्म धेरै सिपालु छन्, त्यस्ता नेताहरू जुन छन् ती नेताजीहरूले चर्का नारा शान्त भएर दिनुहोस् र विश्वपटलमा गएर, विश्वपटलमा जानुभन्दा अगाडि सम्बन्धित पक्षसित कुरा गरौँ। सम्बन्धित पक्षसित कुरा यदि समाधान भयो भने त ठिकै छ, छैन भन्ने सम्बन्धित पक्ष आजको डेटमा मात्रै रहेनछ। आजको डेटमा दुनियाँ धेरै विकसित भएर आइसकेको छ। दुनियाँ धेरै विकसित भएको हुनाले हामी आफ्नो पीडालाई, आफ्नो दुःखलाई विश्वपटलमा राखेर समाधानतिर लगाउँ। यसलाई हामी संवादमा जाउँ, उन्मादमा नबसौँ। यो मेरो सोचाइ हो। यहाँका सत्ता अहिलेको मात्रै होइन, विगतकै सत्ताबाट म के दिन चाहन्छु भने कि जसले पनि सत्ता जगाउनको लागि खास गरेर छिमेकीहरूसित, छिमेकी त दुईटा छन्, चीन र भारत, र दुईटै संयोगले सशक्त नै हो।
भारत। हजुर,
अहिले दुनियाँको सबभन्दा ठुला बलशाली देशहरूमध्ये यी दुईटै हुन् र यी दुईटै देशसित विभिन्न किसिमका राम्रा नराम्रा सम्झौताहरू यिनीहरू गर्छन्, जसले गर्दा देशले सुविधाको पाउनुपर्ने ठाउँमा, देशले उकास पाउनुपर्ने ठाउँमा, देशले विकास पाउनुपर्ने ठाउँमा नराम्रा किसिमले हाम्रो देश फस्दै गइरहेको छ। त्यसकारण म के भन्न खोज्छु भने कि हाम्रो देश जहिले पनि सत्ताका कारणले गर्दा विवादमा परेको हो। म एउटा उदाहरण योभन्दा अघि पनि मैले चर्चामा ल्याएका थिएँ बीपी कोइरालाको बारेमा, तपाईहरूलाई पनि ज्ञान होला, नभए पनि बीपी कोइराला राष्ट्रवादी भएकै कारणले गर्दा तत्कालीन भारतीय निर्वासनबाट उहाँलाई निकालिएको थियो। हुन त भनिन्छ कि उहाँ राष्ट्रिय मेलमिलापको नीति लिएर देश फर्किनुभयो, तर वास्तविकता त्यो छैन। वास्तविकतामा देखा जे परे पनि उहाँलाई तत्कालीन भारतीय शासकले नेपालको शासकको भनाइमा लागेर बीपी कोइरालालाई के भनियो कि अब तिमी हाम्रा देशका छैनौ, तिमी आफ्नो देशमा फर्क। किन फर्क? किनभने ऊ आफ्नो राष्ट्रवादबाट जुन देशमा शरणार्थी थिए त्यो देशका शासकसित सम्झौता गर्न सकेन, त्यसकारण उनलाई आफ्नो यो नेपाल देशमा फर्काउनलाई बाध्य गरियो र उहाँले आफ्नो मेलमिलापको नीति भनेर आफ्नो देश फर्केका थिए। त्यसकारण म के भन्छु भने कि जोसुकै पनि देशका हाम्रा शासक किन नहुन्, उहाँले देशको लागि, राष्ट्रको लागि र राष्ट्रहितको लागि काम गर्नुपर्छ। किनभने आज कम्युनिस्टको सत्ता हो, भोलि कङ्ग्रेसको सत्ता होला, त्योसित मतलब छैन। नेपाल र नेपालीकै सत्ता हुनुपर्छ। त्यो कुरामा हामी विचार गरेर नेपालको भूभाग र नेपालको सीमाको रक्षा गर्दै नेपालीको लागि हामी विकासको कुरा गरौँ। यो मेरो मनसाय हो, यो मानसिकता हो र यही मानसिकतालाई लिएर म आफूलाई नेपाली भन्न बढी ठान्दछु, अरू यो बाहेक मेरो कुनै मनसाय छैन।
तपाईँले अब सत्तामा नरहेर सम्पूर्ण नेपालीलाई समेटिने कुरा गर्नुभयो र अहिले जुन नेपालमा कोभिड-19 यो पनि कुनै एउटा सत्तासँग नभएर पुरा नेपालीको माझमा एउटा यसले चाहिँ आफ्नो अधिपत्य जमाउन खोजिरहेका छन् भन्दा पनि पछि अप्ठ्यारो नपर्ला, किनकि यसले कुनै पार्टी हेरेका छैनन्, कुनै धर्म हेरेका छैनन्, कुनै जाति हेरेका छैनन्, कुनै व्यक्ति हेरेका छैनन्, यसले समग्रमा सबैलाई चाहिँ यसले असर पार्न खोजिरहेको छ। यो विषयमा चाहिँ तपाईँको विचारमा चाहिँ कस्तो लाग्छ, कसरी चाहिँ यसलाई चाहिँ हेरिरहनु भएको छ र जुन नेपालको सरकारले अहिले जुन हालसालै मात्र यो लकडाउनलाई केही लुज गरेको भन्ने अवस्था छ, अनि तपाईँले यसलाई चाहिँ कसरी लिनुभएको छ?
कोरोना त हुन त यो पेन्डेमिक डिजिज भनिन्छ। पेन्डेमिक भनेको महामारी हो, हामी आफ्नो भाषामा भनौँ। यो भाइरस जनित रोग हो।
यो भाइरल डिजिजको अहिलेसम्म कुनै भाइरल डिजिजको समुचित उपचार कुनै पनि बेलामा नभएको हो, न अहिलेसम्म भइसकेको छ र भविष्यमा के होला म भन्न सक्दिनँ। तर हालको लागि मैले भन्न यो खोजेको कि यो कोरोना डिजिज जसरी तपाईले भन्नुभयो बडा सान्दर्भिक कि मेरै कुरासित मिलाएर कि कुनै व्यक्तिलाई वा कुनै पार्टीलाई वा कुनै धर्मलाई वा कुनै जातिलाई सम्झेर यो लाग्ने गर्छ, त्यो कुरा होइन।
जातिलाई, हजुर होइन,
यो जसलाई पनि लाग्न सक्छ, जो पनि कमजोर छ त्यसलाई लाग्छ यो। किनभने बलियालाई कसैले छुँदैन, कमजोरलाई कसैले छोड्दैन। बलिया भनेको यो रोगको क्रममा के म भन्न खोज्छु भने कि इम्युनिटी पावर, इम्युनिटी जसलाई हामी प्रतिरोध क्षमता भन्छौँ, कि यो प्रतिरोध गर्ने क्षमता जबसम्म हाम्रो शरीरमा छ, कुनै पनि शरीरमा रोगका सङ्क्रमण हुने सम्भावना कम हुन्छ वा हुँदै हुँदैन। अब रह्यो कुरा कि यो कोरोनाले गर्दा जुन हामी अहिले पिरोलिएका छौँ, त्यो कोरोनाले गर्दा जुन पिरोलिएर सरकारले जुन लकडाउन गरे, त्यो लकडाउन अहिले विश्वव्यापी भयो। किनभने विश्वमा त्यही ट्रेन्ड चल्यो कि लकडाउन गरेर हामी पब्लिक कन्ट्याक्टलाई कम गर्न सक्छौँ। अब पब्लिक कन्ट्याक्टलाई हामी कम गर्न सक्यौँ भने यो रोगका स्प्रेडिङ कम हुन्छ। तर यस रोगका बारेमा मेरो सोचाइ के हो भने कि यस रोगबाट लड्नको लागि प्रत्येक जनमा इम्युनिटी पावरको विकास हुनुपर्छ, प्रतिरोध क्षमताको विकास हुनुपर्छ र प्रतिरोध क्षमता घरमा बसेर हुँदैन, शरीरमा चाहिएको प्रतिरोध क्षमता काम गर्नाले हुन्छ र काम गर्नको लागि इनर्जी चाहिन्छ, इनर्जी प्रोडक्सनको लागि भोजन चाहिन्छ। तसर्थ सरकारले लकडाउन अब रहँदा रहँदै मान्छेमा भोजनको व्यवस्था कसरी गर्न सकिन्छ त्यो हेर्नु पर्यो र त्यसको लागि हाम्रो सीमित सोर्सहरू छ। हाम्रा कहाँ हाम्रो देशमा धेरै असीमित सोर्सेज पनि छैन कि यसलाई हामी 1 वर्ष 2 वर्ष घरमै बसालेर खुवाउन सक्छौँ। त्यसकारण यसलाई बिस्तारै खुकुलो पार्दै जुन गइरहेको छ सरकार, त्यससित मेरो सहमति छ, विमति छैन। तर यसमा एउटा कुरा मैले भन्न के खोजे हो भने कि यसमा पनि विवेकपूर्ण निर्णय हुनु पर्यो। यो विवेक शब्द मैले किन भन्न खोजेँ भने कि हालसालै एउटा न्युज आइरहेको छ कि काठमाडौँलाई बाहिरबाट प्रोटेक्ट गर्नको लागि बाहिरियालाई छिर्न नदिने। अब काठमाडौँ भनेको राजधानी हो, जहाँसुकै पनि राजधानी भनेको सुविधा सम्पन्न ठाउँ हुन्छ। खास गरेर नेपालमा काठमाडौँ बाहेक अरू कुनै पनि ठाउँ यस्तो छैन जहाँ कि सुविधा होस्। त्यस्तो परिस्थितिमा बाहिरका मान्छे त सुविधाको हिसाबले, आवश्यकता र सुविधा दुइटै हिसाबले काठमाडौँ आउला। त्यो काठमाडौँ आउला र आउने बेलामा काठमाडौँका जहाँ सीमा छ त्यहाँ रोकिन्छ। त्यो रोकिने जुन प्रक्रिया जुन हालसालै अपनाइएको छ त्योसित मेरो सहमति छैन। हो, सरकारको एउटा के सोचाइ छ कि त्यसबाट हामीमा रोग सर्न सक्छ, त्यसबाट हामी जोगिन्छौँ। तर उसले यदि कुनै अर्कै रोग लिएर यहाँ आउन खोज्छ, यहाँका फेसिलिटीबाट आफूलाई के अरे जोगाउन खोज्छ र यहाँका फेसिलिटी अब जसरी रोगको उपचार, त रोगको उपचारको लागि यहाँको हस्पिटलका जति जस्तो राम्रो व्यवस्था बाहिर छैन, त त्यस्तो परिस्थितिमा हामी आउन दिने कि नदिने? अनि त्यस्तो परिस्थितिलाई उसले बाटैबाट आफ्नो घरैबाट कुनै सर्टिफिकेट बनाएर कसरी ल्याउँछ? रोग त सुरु भयो, उसलाई लाग्यो कि म असन्चो छ वा असजिलो छ, त्यो फिलिङ भएर त्यो काठमाडौँ आउँछ। र त्यो फिलिङ भएर जब काठमाडौँ आउन खोज्छ, त्यो अवस्थामा यदि हामी उसित कुनै प्रमाण भएन, कुनै डकुमेन्ट भएन भने हामी छिर्न दिएनौँ भने त ऊ मर्छ कि मर्दैन? त मर्छ भने त त्यो अमानवीयता भयो कि मानवीयता भयो? त्यस्तो परिस्थितिमा हाम्रो यो जुन घेरामा जुन रोक्न खोजिएको छ प्रहरी प्रशासनको द्वारा, त्यो कुरालाई खुकुलो मतलब सोच विचार गर्नु पर्यो कि कुन मान्छे आइरहेछ। दोस्रो कुरा के छ कि काठमाडौँमा मैले फिल गरे अनुसार मात्रै सरकारको पहुँच रहेछ, काठमाडौँ बाहिर छैन। जुनसुकै पनि ठाउँमा सामानको हाहाकार छ। त्यस्तो परिस्थितिमा सरकारको पहुँच भएको ठाउँमा मान्छेमा यदि क्यापेसिटी छ भने काठमाडौँ छ, आउन खोज्छ र त्यस अवस्थामा पनि ऊ आउन चाहेको हुनाले सरकारले यसमाथि पनि ध्यान दिनु पर्यो कि उसको आवश्यकताको परिपूर्ति उसैको ठाउँमा, ऊ जहाँ बस्या छ त्यसै ठाउँमा यदि हामी कम्प्लिट गऱ्यौँ, पुर्यायौँ भन्ने उसलाई आवश्यकै छैन काठमाडौँ आउन। एउटा यो दोस्रो कुरा। तेस्रो कुरा के छ, म जसरी महोत्तरीका मान्छे हुँ, मेरै गाउँका दुई चारजना यहाँ घर बनाइसक्नु भएछ। संयोगवश लकडाउनको बेलामा उहाँ गाउँतिर जानुभयो, गाउँमा फस्नुभयो। तर अब कुनै विशेष व्यवस्था गरेर यदि काठमाडौँ आफ्नो घरतिर फर्कन चाहनुहुन्छ भने उहाँ घरको सर्टिफिकेट लिएर त पक्कै जानुभएको छैन होला, अनि उहाँ कसरी आउने? त यस्ता यस्ता विभिन्न फ्याक्टरहरू छ जसमाथि सरकारले विवेकशील विचार र विवेकशील निर्णय गरेर यस्ता यस्ता कुरामा हामीले ध्यान दिँदाखेरि राम्रो होला। त्यसकारण सरकारको यो निर्णय काठमाडौँलाई मात्रै हामी सुरक्षित पारौँ, अरू ठाउँ सुरक्षित रहोस् नरहोस् कुनै मतलब छैन, त्यो मलाई लाग्छ अविवेकी निर्णय हो। यसलाई सरकारले ध्यान दिनुपर्ने हो। यो मेरो ठम्याइ।
धन्यवाद, यहाँले आफ्नो अमूल्य समय हाम्रो यो कार्यक्रमको निम्ति दिनुभएको छ। आदरणीय दर्शकहरू, अनि यहाँहरूबाट अब हामी बिदा हुन चाहन्छौँ। नमस्कार।
मेरो पनि नमस्कार।